हजुर, म यो पछाडिकै भागको फेरि अर्को भिडियो लिएर आइसकेको छु। यो चाहिँ मेरो भाग 3 हो। योभन्दा अगाडि यो काखी काट्ने कसरी भन्ने कुरो मैले थोरै उसबाट देखाएको छु हैन। यो कसरी बढाउने भन्ने कुरो चाहिँ थोरै घर 16 घर लगाएकोमा देखाइसकेको छु। अब यो मैले गला घटाउन गइरहेको छु। यसमा चाहिँ काखीदेखि माथि कति हुनुपर्छ भन्दाखेरि 9 इन्च हुनुपर्छ। अब मैले यहाँ कति बुनिसकेँ भने 8.5 बुनिसकेको छु। 8.5 बुनिसकेपछि अब यहाँनिर 5 स्टेप बढ्छ, त्यही भएर मैले 8.5बाट म यहाँ गला घटाउन गइरहेको छु। अब मैले काखी र डिजाइन कसरी गर्ने भन्ने त थोरै भागमा मैले देखाएँ, तर गला चाहिँ म यसैमा देखाएँ है हजुरहरूलाई। अब मैले यो 8.5 बुनिसकेँ। अब यहाँ म कुमको भाग 26 घर राख्छु र 5 घर म यहाँ बन्द गर्छु, भरे घटाउँछु। जम्मा यहाँ मैले कति घर राखेँ भने 2 4 6 2 4 6 8 10 12 14 16 18 20 22 24 26 घर यो कुमको भाग रह्यो। यो 5 घर चाहिँ अहिले यो बन्द गरेर यो बुन्दै जाँदाखेरि पनि घट्छ। अब यहाँ मैले बन्द गर्ने चाहिँ कति घर राखेँ भने 2 4 6 8 10 12 14 16 18 20 21 घर बाँकी राखेको छु। अब म यसमा यो मैले टिपिसकेँ यो यताको भाग। अब म यहाँनिर बन्द गर्न जान्छु। यसलाई मैले पुरै बन्द गर्नुपर्छ हैन। अब यहाँनिर यसरी टिप्यो, यसलाई चाहिँ एकदम खोक्लो छोड्नुपर्छ। अब यसरी अब 2 घर यसरी मार्दै लाने, हल्का छोड्ने। अब यसमा भोलि फेरि अर्को उसमा गला टिप्नु पर्यो नि त, त्यही भएर हल्का छोड्नुपर्छ। यसलाई हामीले टाइट गर्नु हुँदैन, कस्नु हुँदैन। यसो गर्ने, टाइट भयो भने नराम्रो देखिन्छ फिनिसिङ, त्यही भएर हामीले हल्का छोड्नुपर्छ। यसरी बुन्ने, यस्तो बस्छ है। यसमा फेरि हामीले गला टिप्नुपर्छ नि त, त्यही भएर हल्का टिपेर लैजानुपर्छ हामीले। मैले चिनो लगाएको छु, यहाँ गनिराख्नु पर्दैन भनेर, त्यही भएर मैले यो 21 घर बन्द गर्छु। यो थोरै थोरै भाग भाग गऱ्यो भने हजुरहरूलाई पनि सिक्न सजिलो हुन्छ भनेर मैले यो थोरै थोरै देखाएको हो। यहाँनिर मैले 20 घर बन्द गरिसकेँ होइन, यहाँ मारिसकेँ। अब यो 21 घर यताकोसँग म गर्छु यसलाई। अब 21 घर बन्द भयो यहाँनिर। अब म के गर्छु त, यहाँ म बुन्छु। अब यहाँनिर सुई सुई यताबाट चाहिँ मर्दैन, बन्द हुँदैन, घट्दैन, त्यही भएर म यता सुई सुई लगेँ यसरी। अब फेरि डिजाइन पनि हामीले लाउँदै जाने हो है। यो हाम्रो डिजाइन। यो चाहिँ हामीले भिडियो लामै भए पनि हेर्नै पर्ने आवश्यक छ है हजुरलाई गला काट्नुको लागि चाहिँ। अब यताबाट पनि म केही नगरी म सुई सुई बुनेर ल्याउँछु। म छोटो काँटाले बुन्नु पर्यो। यसरी नै। अब यसमा सुई सुई बुनेपछि के हुन्छ त, यसमा केही गर्नु पर्दैन।
यताबाट अहिले घट्ने बेला भएको छैन, घट्ने बेला चाहिँ अब अर्को फर्कँदाखेरि चाहिँ घट्ने हो। यो आफ्नो आफ्नो पातोमा आउनुपर्छ है। यो टिप्नु हुँदैन, यसलाई यसरी उन्ने। अब के गर्छु त म यताकोमा बुन्छु। अब यताकोमा अर्को धागो लाउनु पर्छ है, त्यही धागोले बुन्ने होइन। अब यहाँ म अर्को धागो लाउँछु, अर्को धागो लाउने, नत्र भने त यहाँ फेरि डोरी जाली बसिहाल्छ। अब म यहाँ के गर्छु त, अब यहाँ म 3 घर घटाउँछु यसको नि, यसो गर्ने। यो छ नि, यो अघि नटिपेको, यसले यसो गर्ने, एक घर घट्यो, यसलाई पनि हामीले यसैसँग लैजानुपर्छ। एक घर घट्यो, दुई घर, एक घर, दुई घर घट्यो। अब फेरि अर्को दुई घर घट्यो। अब सुइसुई बुन्ने हो, यसमा केही गर्नु पर्दैन। यसलाई यहीँनिर यसलाई यो गर्नलाई मैले यस्तो गरेको। अब यसो गर्यो, अब फेरि यता हाम्रो डिजाइन छँदैछ। फेरि यसो गर्ने, यसो गर्ने, फेरि यसो गर्ने। अब यसलाई यसरी फेरि यता सार्ने, यसलाई नटिप्ने। अब यता हो फेरि यताको भागलाई अब जुन यो छ नि, अब यसलाई के गर्ने त, यसलाई त 3 घर घटाउनु पऱ्यो नि त। एक घर घट्यो, दुई घर, 3 घर घट्यो है। अब 3 घर घट्यो, अब फेरि सुइसुई बुन्ने यसलाई। अब यसलाई डिजाइन, यसको डिजाइन पनि लाउँदै जाने, बुन्दै पनि जाने हो नि त।
अब यता फर्काउने फेरि। ए यसलाई फेरि यसरी सार्ने। अब यता के गर्ने, अघि 3 घर टिप्यो हैन, अब फेरि 2 घर मात्रै टिप्ने, एक घर टिप्यो, अब 2 घर टिप्ने, अब एक घर टिप्ने, 2 घर। अब सुइसी फेरि बुन्ने यसलाई। यहाँनिर मैले घटाइसकेँ हैन। अब यहाँनिर के गर्नु पर्यो त, मैले यताको फेरि उ गर्नु पर्यो। अब यहाँ मैले 26 घर घटाइसकेँ हैन। अब यो 26 घरमा म यसलाई यता सारेँ, यसलाई म अब यसलाई म बुनिनँ, यहाँ सकियो मेरो घर घटिसक्यो, त्यही भएर म यता बुनिनँ, यसलाई म सारेँ, यसलाई जस्ताको तस्तै यो 26 घर यता म सारेँ। ए यता सारेँ। अब म यसलाई यता बुन्छु फेरि। अब फेरि यस्तो गर्ने। ए अब यहाँनिर मैले 2 घर घटाउँछु। अब एक घर घट्यो होइन, अब फेरि एक घर घटाउँछु। ए अब म यसलाई सुइसै लैजान्छु। यता पनि मैले घटाइसकेँ। अब यताबाट म यहाँसम्म बुनेर ल्याउँछु होइन, त्यसपछि हजुरलाई देखाउँछु म। ए अब यता सक्यो है। यो मेरो पछाडिको भागको गला मैले टिपिसकेँ है। हेर्नु त है, यस्तो भएर जान्छ। अब मैले यहाँबाट गला टिप्नु पर्नेछ। हजुरलाई यो मेरो जेन्ट्स स्वेटरको गला टिपाइ कस्तो लाग्छ, पछाडि भागको घटाएको गला घटाएको हजुरलाई यदि मनपर्छ भने राम्ररी कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला। यो मेरो भाग 3। अब फेरि म अर्को अगाडिको भागहरूको भिडियो लिएर आउनेछु। अहिलेलाई यति नै। हस्त, धन्यवाद।